गर्नु क्षमतै छैन, जीटीएले केही पनि गर्नु सक्दैन। अब एउटा बाटो त बनाउनु सक्दैन, यति मात्रै कि अब बाटोबाट कुरा जाँदाखेरि पनि भ्रष्टाचारमा त यति साह्रो जीटीए त यति साह्रो माया लाग्दो अवस्थामा रहेछ भन्ने हामीलाई बाहिर बसेर हेर्नेलाई, चौकीमा नबसेर बाहिर बसेर हेर्नेलाई लाग्दैछ। आज जीटीए चाहिँ हाम्रो गोर्खाहरूलाई परेको बेलामा हेर्नुहोस्, त्यो प्राकृतिक प्रकोपमा परेको, आपदामा परेको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा म्याट्रेस त दिनु नसक्ने अवस्थामा रहेछ भने चाहिँ म्याट्रेस कति हजार रुपियाँको पर्छ होला, दामी खाले ल्यायो भने लु 4-5 हजार रुपियाँको पर्छ होला, तर 25 घर, 30 घर, 50 घर हाम्रो दाजुभाइहरू विपत्त घरविहीन भएको बेलामा म्याट्रेस त रेन्टमा ल्याउनु पर्दो रहेछ। उहाँहरूले त्यो त एउटा केही दिनको लागि भनेर कसैकोबाट मागेर ल्याउनु पर्दो रहेछ भने एउटा म्याट्रेस दिनु नसक्ने हाम्रो जीटीएलाई चाहिँ के भनेर चाहिँ विकास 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 गर्दैछौँ, सरकारसँग मिलेर हामीले भन्छ, सरकारसँग मिलेर गरेको हो भनेदेखि त विकास मुद्दै विकास हो होइन। अनि यहाँ त प्रशस्तै विकास हुनुपर्ने हो नि, तर यहाँ त विकास त हेऱ्यौँ, बाटो छैन, झोरा छैन, नाला छैन, स्कुल लथालिङ्गै छ, शिक्षा सबै शिक्षा व्यवस्था लथालिङ्गै छ। यहाँनिर हस्पिटलमा जान्छौँ, हस्पिटल लथालिङ्गै छ, लिफ्ट हेऱ्यो लिफ्ट छैन, अहिले भर्खर काम गर्दै रहेछ, कति वर्ष अगाडि टेन्डर भएको केही छैन। अस्ति गयो लिफ्ट भन्ने त हस्पिटलको ठुलो कुरा हो, हेर्नुहोस्, शिक्षा र स्वास्थ्य ठुलो कुरा हो। अनि त्यो हस्पिटलभित्र पनि लिफ्ट धेरै ठुलो कुरो, तर हाम्रो जीटीएको स्वास्थ्य विभागले चाहिँ नि आज सदर हस्पिटल, त्यो पनि डिस्ट्रिक्ट हस्पिटलमा चाहिँ एउटा ऐना फेर्नु सकेको छैन। हेर्नुहोस्, ऐना फेर्नु नसकेर चाहिँ त्यहाँनिर बिरामीहरूले चाहिँ यसो गरेर चाहिँ त्यो बिस्किटको कार्टुन च्यातेर चाहिँ ऐना छेल्दै थियो। त्यहाँनिर के भन्दै थियो भने चिसो भयो, हावा पस्यो भनेर। अनि मैले गएर भिडियो बनाएको, भोलिपल्ट मलाई त्यहाँ एकजना बिरामीकै घरको अभिभावकले भन्यो दामी ऐना ल्याइदिएको छ नि भनेर चट्टै गएको त तार पोलिथिन, सेतो पोलिथिनले बारेको छ। हेर्नुहोस् अब हाम्रो जीटीएको अवस्था। यो रोड त छोड्दिन, रोड त छोड्दिन, सक्दैन नै यिनीहरूले, तर एउटा ऐना फेर्नु नसक्ने जीटीए भनेको त फ्याँक्दिँदा हुँदैन। बीजेपीको एकजना लिडर मात्रै भएर बोल्नुहुन्छ, बीजेपीको एकजना लिडर मात्रै भएर बोल्नुहुन्छ। लिडर पनि कस्तो भनेदेखि नि हाम्रो यहाँनिर म त भनौँ भनेदेखि अब के भनेदेखि बीजेपीको सङ्गठनै बेकार, कसैलाई केही नदिकन पनि भोट जित्दैछ। किन भन्दा टिएमसीको रिसले हाम्रो मान्छेले बीजेपीलाई भोट दिन्छ, यसको एडभान्टेज उठाएर चाहिँ उनीहरूले केही नदिई भोट लाँदैछ। हेर्नुहोस्, मैले भनेको थिएँ उसले केही पनि नाप्दैन भने मैले गर्दा हो भनेदेखि कुन चाहिँ डिपार्टमेन्टबाट टेन्डर झुन्डेको थियो त्यहाँ खस्नु होइन, कुन चाहिँ पोर्टलमा कहाँ कुन चाहिँ डिपार्टमेन्टबाट चाहिँ टेन्डर अपलोड भएको थियो र म बोल्यो भनेर चाहिँ कुन चाहिँ इन्जिनियरले चाहिँ टेन्डर क्यान्सल गरेर देखाउ त, तिम्रोमा क्षमता छ भने। म यो एउटा भन्न चाहन्छु। अनि अर्को कुरो चाहिँ अब घुमेर म जीटीएमा नै आउँछु, किनकि जीटीएमा हाम्रो मान्छे बसेको छ नि। यहाँनिर चाहिँ सबैभन्दा बेसी चाहिँ हामीलाई मान्छेले भन्छ बाहिरकोले हेप्यो, बाहिरकोले हेप्यो, कहाँ हेपेको छ हौ? यहाँ बाहिरको मान्छे आएर हेपेको छैन, हाम्रो मान्छेलाई चौकीमा राखेर हाम्रैहरूलाई हेप्दैछ। यो हेर्नु, मैले भने क्षमता छैन भने नगर्नुहोस्, वचन नदिनुहोस्। आज जीटीए चिफले एउटा बाटो बनाउन सक्दैन भने किन चाहिँ टेन्डर गराउनु, किन चाहिँ वर्क अर्डर दिनु, हुँदैन भन्नु सिधै हामी एक्सेप्ट गर्छौँ, सक्दैनौँ भन्नुहोस् न, हाम्रो क्षमतामै छैन भन्छ, हामी चुपचाप बस्छौँ। अब के गर्नु, क्षमतामै त छैन। बाबाआमाको गोजीमा 100 रुपियाँ छँदै छैन, मैले 100 दिएँ के दिएँ भनेर त मिल्दैन होइन। आमाले मलाई थैली नै रित्तो पारेर देखाइसकेपछि त म माग्दिनँ नि त। त्यसरी नै जीटीएले हामी ऋणमा छौँ, हामी टेन्डर गराउन सक्दैनौँ, हामी लाचार छौँ, हामीले खुट्टा ढोक्दा पनि पैसा दिएन। दसैँ अगाडि कन्ट्र्याक्टरको हालत देखिहाल्यौँ, खुट्टा ढोक्दा पनि हामीले गएर सिएमको खुट्टा ढोक्दा पनि पैसा दिएन। भाइ लु दाजुभाइहरू हामी सक्दैनौँ भने हात उठाइदिनुहोस्, हामी पनि बुझ्छौँ, लु ठिक छ छोडिदिनुहोस्, हाम्रो बाबुआमाकोमै छैन रहेछ तर झुटो आश्वासन नदिनुहोस्। अनि अर्को कुरो अब फेरि हेर्नुहोस् है, सुरु हुँदैछ कता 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 स्टन्टहरू, अब फेरि नरिवल फुटाउने सिजन लाग्यो। अब यो हुन्छ नि एउटा सिजन हुन्छ, अब नरिवल फेरि हरेक समष्टिमा, हरेक गाउँमा, हरेक शाखा प्रशाखामा नरिवल फुट्छ। कुनै एकजना कन्ट्र्याक्टरलाई, ठेकेदारलाई ठेक्का दिनु हुँदैछ भनेदेखि एग्रिमेन्टसँग दिएको हुन्छ नि त ठेक्का त, त्यसै होइन नि, यति महिनाभित्र काम सक भनेर भनेको हुन्छ। अनि त्यहाँनिर चाहिँ म के देख्दैछु भनेदेखि जीटीएको चाहिँ एक नम्बर कुरा त मलाई त कहीँ न कहीँ लाग्छ होइन, अब प्रमाणित हुन्छ यो सब देख्दाखेरि, किनकि चारपट्टि काम थाल्यो, पैसा चाहिँ छैन।
अनि ठेकेदारले जुन भन्दैछ नि पैसा दिएर मात्रै काम गर्छु भनेदेखि त्यो ठेकेदारहरूलाई म के भन्छु भनेदेखि तपाईँहरूले पैसा दिएर मात्रै काम गर्नुहुन्छ भनेदेखि टेन्डर नै नहाल्नुहोस्, टेन्डरै नहाल्नुहोस्। टेन्डर हालिसकेपछि त तपाईँले जुन एग्रिमेन्ट गरेको हुनुहुन्छ, गर्नु भएको छ, त्यो एग्रिमेन्ट अनुसारको काम गरेको हुनुपर्छ। र अर्को कुरो म जिटिए चिफलाई पनि के भन्न चाहन्छु भने पैसै छैन भने किन नरिवल फुटाउनुहुन्छ, किन वर्क अर्डर दिनुहुन्छ, किन टेन्डर गर्नुहुन्छ? नगर्नुहोस्, टेन्डरै नगर्नुहोस् न, किन छलकपट गर्नुहुन्छ? यो त जनतालाई छलकपट गरेको भन्छु म त। पैसै छैन अनि किन आशा देखाउनुहुन्छ? हुँदैन, सक्दैनौँ भन्नुहोस्। अनि यदि तपाईँहरूले सक्नु हुँदैन भनेदेखि म त भन्छु चौकीमा बस्ने अधिकार पनि तपाईँहरूलाई छैन जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूले जुन चौकीमा राखेको छ नि, अब उहाँहरूको त मुद्दै त विकास, मुद्दै विकास भन्नुहुँदैछ भनेदेखि खै त विकास? एक जग्गाको बाटो होइन, हेर्नुहोस् बिजनबारीको बाटो हेर्नुहोस् त्यतिकै छ, सोमको बाटो हेर्नुहोस् त्यतिकै छ, टक्बरको बाटो हेर्नुहोस् त्यतिकै छ, कालिम्पोङमा हेर्नुहोस्, खरसाङमा हेर्नुहोस्, जहाँ जहाँ कुना कच्चामा हेर्नुहोस्, सबै बाटोको अवस्था यस्तो छ। अनि किन शिलान्यास गर्नु? अनि मलाई चाहिँ यहाँनिर सबभन्दा ठुलो त जिटिए चिफको त गल्ती हो नै।
अहिले यो विकासमा जति पनि तपाईँले कुरा गर्नुभएको छ यसको जवाबदेही।
आजभन्दा अगाडि 3 तारिकको दिन चाहिँ बिजनबारी इन्जिनियरिङ डिभिजनमा गएर एउटा हामीले चिठी दियौँ एक्जिक्युटिभ इन्जिनियरलाई। त्यो चिठीको कपी पिएसलाई सँगसँगै हामीले सदर थानामा पनि दिएको छौँ, किनकि पछि गएर कुनै पनि कानुन झमेलामा हाम्रो कोही पनि नफसोस् भनेर। त्यो चिठी चाहिँ के हो भन्दाखेरि मैले त्यो एउटा चिठीको यहाँनिर रिसिप्ट कपी चाहिँ राखेको छु। अनि यसमा चाहिँ हामीले के लेखेको छौँ भन्दाखेरि चाहिँ स्पष्ट रूपमा ठेकेदारले यदि काम गर्दैन भने उसले गर्दिन भन्नु पर्यो, छोड्नु पर्यो। अनि त्यति मात्र होइन, हामीले चाहिँ के भन्दैछौँ भन्दाखेरि जुन ठेकेदारले टेन्डर हेरेर सबै त्यो टेन्डरको एक एकवटा कमासम्म पढेर टेन्डर हालेको हुन्छ, अनि आज आएर उसले बिल पाएर मात्रै काम गर्छु भन्नु भनेको चाहिँ उसले टेन्डर हाल्दा त बिल पाएर मात्रै काम गर्छु भनेको थिएन। काम उसले गरेर कति काम सकियो त्यो अनुसारको बिल पाउनु पर्ने हो। तर उसले सिधा भन्छ कि बिल नपाइन्छ काम गर्दिनँ, अनि जिटिएले बिलै दिएको छैन भन्दाखेरि चाहिँ हामीलाई एउटा कुरो के लाग्यो भन्दाखेरि होइन, जिटिएले 1 करोड 33 लाखको बिल 3 वर्षसम्म दिनु नसक्ने भनेपछि हाम्रो जिटिए चाहिँ कुन स्थितिमा रहेछ त भन्ने हामीले त्यहाँ बुझ्यौँ। तर जनता हामी अब चुप लाग्दैनौँ भनेर पनि सोचेर हामीले सरसल्लाह गरेर चाहिँ यो चिठी दिएको छौँ। अनि चिठीमा स्पष्ट लेखिदिएको छौँ 15 दिन, यो चिठी जुन दिन 3 तारिक रिसिभ गरियो, 3 तारिकदेखि लिएर 15 दिनको हामीले उहाँहरूलाई समय दिएको छौँ। यदि 15 दिनभित्र ठेकेदारले आएर हाम्रो गाउँको बाटोको काम सुरु गर्दैन भनेदेखि उसलाई ब्ल्याकलिस्ट गरेको हुनुपर्छ। हाम्रो 1 नम्बर माग त्यो छ। यदि 15 दिनमा काम हुँदैन भने, सुरु हुँदैन भनेदेखि हामीले भनेको छौँ 15 दिन पछाडि इन्जिनियरिङ डिभिजन लुइस जुब्लीमा जानेछौँ। अनि त्यहाँ गएर जुन 15 दिन पुरा हुन्छ त्यहाँदेखि उता चाहिँ हामी के गर्छ भनेदेखि अब बाटोमा होइन, हामी त्यहाँनिर सोमबासी चाहिँ गएर लुइस जुब्लीमा बिजनबारी इन्जिनियरिङ डिभिजनको अगाडिपट्टि बसेर धरना दिनेछौँ। अनि जिटिएले हल्का नलियोस्, यो धरना चाहिँ भरत मात्रै या त दुई चारजना गाउँलेहरू मात्रै आउँछ भनेर नसोच्नुहोस्, यो भुल भ्रान्तिमा तपाईँहरू नपर्नुहोस्। पहिलो दिन हामी आएर सुरु गर्छौँ, देख्दै जानुहुनेछ तपाईँहरूले लुइस जुब्लीको डल्लै आँगन भरेर हामी त्यहाँ जति दिन हामीले धरना दिएको हुन्छौँ त्यो दिनभित्र तपाईँहरूले यदि एक्सन लिएन भनेदेखि चाहिँ हामी लुइस जुब्लीको डल्लै आँगन पब्लिकले भरिदिनेछौँ। अनि सम्पूर्ण कार्यालयमा भएको काम कुराहरू हामी ठप्प पारिदिनेछौँ र त्यसको जिम्मेवार चाहिँ जिटिए चिफ, डिपार्टमेन्ट अनि कन्ट्र्याक्टर भएको हुनुपर्छ। किनकि अन्याय र अत्याचार पनि सहने पनि सीमा हुन्छ, हेर्नुहोस्, सहने पनि सीमा हुन्छ। एउटा तपाईँहरूले हामीलाई भुल्याउनुहुन्छ, दुई गाडी बलुवा झार्नुहुन्छ, त्यो बर्खा बिताउनुहुन्छ, अनि फेरि यो रेनी सिजन सकेर काम गर्नुहुन्छ, गर्छौँ भन्नुहुन्छ, फेरि गर्नु हुँदैन, आरटिआईको रिप्लाई पनि गर्नु हुँदैन भनेको त जनतालाई तपाईँहरूले अटेरी गरेको हो नि त, जनताले नपत्याएको हो। अनि हामी चाहिँ भन्छौँ प्रजातन्त्रमा चाहिँ जनता नै राजा हो। तपाईँहरूले यो नसोच्नुहोस् कि चौकी राजाले, जनताले तपाईँहरूलाई चौकी दियो भन्दैमा पनि तपाईँहरू राजा हो, हामी शासन गर्छौँ, शोषण गर्छौँ, कसैले केही नाप्दैन भन्ने सोच राखेर त्यो भुल भ्रान्तिमा चाहिँ नबस्नुहोस्, त्यो भ्रम पालेर नबस्नुहोस्। हजारौँ मान्छे थुपारिदिन्छौँ हामी। यति चाहिँ हामी तपाईँहरूलाई यो आज चेतावनी दिँदैछौँ।